आदरणीय दर्शकवृन्द, नमस्कार। तपाईँ लगायत सबै सबै दर्शकहरूमा म हार्दिक स्वागत गर्दछु। म श्याम घिमिरे तपाईँहरूमाझ उपस्थित भएको छु। आज म एकजना विशेष व्यक्तिलाई लिएर तपाईँहरूमाझ अन्तर्वार्ता गर्ने प्रयास गरिरहेको छु। आजका विशेष व्यक्ति जो भुटानमा जन्मनुभयो, भुटानकै पहिलो पाठशाला यानि कि संस्कृत विद्यालय, त्यहाँका एक विद्यार्थी र पछि त्यसै विद्यालयका शिक्षक समेत रहनुभयो। 1990को भुटानी आन्दोलनमा उहाँ जेल समेत चलान हुनुभयो र 1992मा भुटानी सरकारको अन्याय र अत्याचार सहन नसकेर उहाँले देशै छोड्नु पर्यो। लामो समयसम्म पूर्वी नेपालको मोरङ जिल्ला अन्तर्गत शनिश्चरे गाविसमा शरणार्थी जीवन बिताउन बाध्य हुनुभयो। शरणार्थी जीवनकालमा समाजसेवामै आफ्नो जीवन समर्पित गर्नुभयो। पछि 2011मा विश्वकै दोस्रो ठुलो मुलुक क्यानाडा पुनर्वास हुनुभयो। पुनर्वासकै क्रममा उहाँ अहिले क्यानाडाकै म्यानिटोबा राज्यको विनिपेग सहरमा बस्दै आउनुभएको छ। आज म उहाँसँग विशेष अन्तर्वार्ता गर्न गइरहेको छु। उहाँसँग भुटानकै पहिलो पाठशाला यानि कि संस्कृत विद्यालय, भुटानी आन्दोलन, उहाँको जेल जीवन, शरणार्थी जीवन र पुनर्वास, यिनै विषयहरूको सेरोफेरोमा रहेर आज म उहाँसँग कुरा गर्दैछु। आउनुहोस्, आजका विशेष व्यक्ति आदरणीय गुरु श्री गङ्गाराम काफ्लेज्यू, आउनुहोस्, तपाईँ हामी सबै मिलेर उहाँलाई स्वागत गरौँ। गुरु, तपाईँलाई यस अन्तर्वार्तामा स्वागत छ। आरामै हुनुहुन्छ?
आरामै छु, धन्यवाद। यहाँहरू दुवैजनालाई, श्याम घिमिरेज्यू तथा नवीन प्रभातज्यूलाई धन्यवाद।
भुटानको चिराङको लामीडाँडामा तपाईँको जन्म भयो। लामीडाँडा एकदमै अत्यन्तै सुन्दर र रमणीय ठाउँ भनिन्छ। कस्तो थियो लामीडाँडा?
लामीडाँडा सुन्दर, शान्त, रमणीय र सबै जात जातिले मिलेर बसेको ठाउँ हो। त्यही लामीडाँडामा भनौँ सुन्तला पनि हुन्थ्यो, आरुचाहरू सबै फलफुल पनि हुन्थ्यो र राम्रो थियो, एकदम सुन्दर थियो।
हजुर, भुटानको पहिलो पाठशाला यानि कि संस्कृत विद्यालय, भुटान जस्तो एउटा देशमा संस्कृत विद्यालय पाठशालाको त्यहाँ सुरुवात पनि लामीडाँडाबाटै भएको भन्ने हामीले सुनेका छौँ। कसरी भयो यो सुरुवात, बताइदिनुहोस् न अलिकति।
लामीडाँडा संस्कृत पाठशाला बन्नुमा सबभन्दा पहिला त पण्डित देवीचरण बराल, जो संस्कृतका धेरै ज्ञाता हुनुहुन्थ्यो र उहाँको दाजु दधिराम बराल लगायत अरू सबै मिलेर उहाँको अध्यक्षतामा स्थापना गरिएको हो। यो लगभग विक्रम सम्वत 2034-35तिर स्थापना भएको हो।
हजुर, लामीडाँडाको पाठशाला यानि कि संस्कृत विद्यालयको मैले पनि अलिकति अध्ययन गर्ने प्रयास गरेको छु। मैले कसैका नाम छुटाएँ भने मलाई माफ गरिदिनु होला। देवीचरण बराल, नारद खतिवडा, आचार्य गुरु भानु अधिकारी, धनपति अधिकारी, कान्छा पण्डित, धनपति खनाल, जेठा पण्डित, पशुपति खनाल, भगत नेपाल, नन्दुराम दाहाल, विष्णुभक्त भण्डारी र तपाईँ स्वयं गङ्गाराम काफ्ले त्यहाँ हुनुहुन्थ्यो अरे। त्यहाँ कहाँ कहाँका विद्यार्थी आउँथे? विभिन्न जिल्लाका विद्यार्थीहरू आउँथे कि लामीडाँडाकै विद्यार्थीहरू मात्रै त्यहाँ संस्कृत विद्यालयमा पढ्नको लागि आउँथे?
लामीडाँडा संस्कृत पाठशालामा पढ्नका लागि भुटानमा नेपालीहरू प्रायः सबै जिल्लाबाट आउँथे, जस्तै कि चिराङ भयो, सर्भाङ, सुरे, त्यस्तै गरेर सिप्सु साम्चीबाट पनि आउने गर्दथे।
भुटानको यो पहिलो पाठशाला लामीडाँडामा भयो भन्नुभयो। पछि दागापालामा पनि खोलिएको हामीले पढे लेखेको सुनेको अथवा हामीले बुझेका छौँ। दागापालामा पनि पाठशालै खोलिएको हो कि कस्तो हो, अलिकति हामीलाई बताइदिनुहोस् न।
दागापालामा पछाडि गएर दोस्रो संस्कृत पाठशाला खोलियो। खोल्नेमा सबभन्दा पहिला त विष्णुलाल अधिकारीका बुवा, उहाँको नाम मैले अहिले भुलेँ, पण्डितजी हुनुहुन्थ्यो। उहाँ पनि राम्रो खालको पण्डितजी हुनुहुन्थ्यो र उहाँको अध्यक्षतामा सबै मिलेर दागापाला गोसी भन्ने जग्गामा संस्कृत पाठशाला खोलिएको थियो।
तपाईँ त्यहाँका एकजना विद्यार्थी गर्दै पछि तपाईँ त्यहाँको शिक्षक समेत रहनुभयो। के के विषयको पढाइ हुन्थ्यो त्यहाँ बताइदिनुहोस् न। रुद्री, वेद, के के हुन्थ्यो?
लामीडाँडा संस्कृत पाठशालामा पढाइका बारेमा भन्नुपर्दा वेद, रुद्री, सप्तशती, अमरकोश, हितोपदेश, रुद्राष्टाध्यायी, धातुपाठ र संस्कृत व्याकरण आदिको पढाइ हुन्थ्यो।
तपाईँले के पढाउनुहुन्थ्यो त्यहाँ?
मैले पछि गएर मैले त भने त्यहाँ स्थायी शिक्षकको अनुपस्थितिमा मात्र पढाएको हुँ, म नजिकको भएको हुनाले। र मैले त त्यहाँ हितोपदेश, अमरकोश, त्यसै गरेर हिसाब र अलि तल तल पाठ हुनेलाई व्याकरण पनि मैले पढाएँ।
कुन कुन गुरुहरूले त्यहाँ के के पढाउनुहुन्थ्यो, अलिकति त्यहाँ नपुगेका र त नबुझेका मेरा आम दर्शकलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
सबभन्दा पहिला त पण्डित देवीचरण बराजुले व्याकरण पढाउनुहुन्थ्यो अरे, हामीभन्दा पहिलाको कुरा हो। र पण्डित नारद खतिवडाज्यूले वेद पढाउनुहुन्थ्यो। हामीलाई पनि उहाँले नै पढाउनु भएको, सबैलाई उहाँले पढाउनु भएको भुटानमा। र पण्डित धनपति अधिकारी जो चाहिँ संस्कृत पाठशालाका छेउमा हुनुहुन्थ्यो, उहाँले चाहिँ जिन्दगीभरि नै पण्डित देवीचरणको निधनपछि उहाँले नै व्याकरण पढाउनु भयो। पछि आएर पण्डित दण्डपाणी खनालज्यू, पण्डित पशुपति खनालज्यूहरू आउनुभयो, उहाँहरूले नै व्याकरणै पढाउनु भयो। विशेष गरेर व्याकरणलाई नै जोड दिइन्थ्यो। त्यसै गरेर
कान्छा पण्डित अनि माइला पण्डित भनेर प्रख्यात हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्छ?
हजुर हजुर हजुर। पछि त्यसभन्दा नि पछाडि चाहिँ पण्डित भागवत नेपाल, त्यसै गरी पण्डित नन्दुराम अधिकारी दाहाल, त्यसै गरी विष्णुभक्त अधिकारीज्यूहरूले पनि पढाउनु भयो। उहाँले 2-3 वर्ष जस्तो व्याकरण नै पढाउनु भयो। र विष्णुभक्त अधिकारीज्यूले चाहिँ नारद गुरुको उता गइसके, बनारस गइसकेपछि उहाँले वेद पढाउनु भयो।
1990 भुटानी आन्दोलन पश्चात 1991मा यदि मैले गल्ती गरिनँ भने जुलाई महिनाको 29 तारिक तपाईँ स्वयं गङ्गाराम काफ्ले, भोलानाथ ढुङ्गेल, भविलाल रसाइली, दुर्गाप्रसाद ढुङ्गेल र गोविन्द धिमाललाई रातिको 12 बजी भुटान सरकारको आर्मी लगाएर तपाईँलाई जेल चलान गरिएको थियो अरे। के थियो त्यसको रहस्य, अलिकति स्पष्ट पारिदिनुहोस् न।
1990को अन्तिमदेखि नै भुटानमा आन्दोलन चल्यो। अब नेपालीहरूलाई अलि दमन गरेको हुनाले गर्दा हुँदै, त्यो दमनको विरुद्धमा नेपालीहरू उत्रेको हुनाले गर्दा हुँदै भुटानी शासकले चाहिँ तिनीहरूलाई बाहिर निकाल्ने षड्यन्त्र गर्दै त्यहाँको बाटो टाठो, त्यहाँको राम्रो राम्रो घर भएको जति मान्छेलाई चाहिँ चाल्दै चाल्दै चाहिँ गिरफ्तार गर्ने सुरु गर्यो। त्यसैको सिलसिलामा हामी पाँचजना भनौँ, म, भोलानाथ ढुङ्गेल, भविलाल रसाइलीज्यू, त्यस्तै गरेर दुर्गाप्रसाद ढुङ्गेलज्यू, साथै गोविन्द धिमालज्यू पनि गिरफ्तार भइएको हो।
दुर्गाप्रसाद।
त्यो दिन थियो जुलाई 29 तारिक 1992।
हजुर, वरिष्ठ नेता टेकनाथ रिजाल पनि लामीडाँडाकै हुनुहुन्छ। उहाँ त्यहीँ भएको कारणले गर्दा चाहिँ लामीडाँडामा चाहिँ भुटानी सरकारले धेरैभन्दा धेरै अन्याय र अत्याचार गर्यो। टेकनाथ रिजालले भुटानी सरकारको बारेमा नेपालीहरूको पक्षमा बोले र यहाँका मान्छेहरूलाई चाहिँ हामीले लानुपर्छ भनेर पनि त्यसरी धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ शोषित र दमन गर्ने कार्यहरू भए अरे भन्ने मैले सानोमा सुनेको। के यो सत्य हो?
यो कुरा हजुर सत्य नै हो यो कुरा, किनभने टेकनाथज्यू पनि अब लामीडाँडाकै हुनुहुन्थ्यो र नेपालीको नेतृत्व गरेर माथि पुग्नु भएको थियो, काउन्सिलर हुनुहुन्थ्यो र हामीलाई अन्याय अत्याचार पर्यो भनेर सरकारलाई लेखेर बुझाउँदा हुँदै उहाँलाई पनि गिरफ्तार गर्यो पहिल्यै साल, अघिल्लै सालदेखि। र त्यसको यो ठिक भएन, गिरफ्तार गर्नु हुँदैन थियो हाम्रोलाई भनेर चाहिँ सरकारलाई भन्दा हुँदै उल्टै गिरफ्तार गरेर लान सुरु गरेको साँच्चै हो।
गाउँका अरू बुद्धिजीवी तारानिधि बराल, धनपति घिमिरे, धनमान खड्का, अरू विभिन्न बुद्धिजीवीहरूलाई पनि त्यहाँ गएर गिरफ्तार गरेर लाने काम गरियो कि तपाईँहरू पाँचजनालाई मात्रै?
अब कतिजनालाई गिरफ्तार गर्दै गएपछि कतिजना बुद्धिजीवीहरू जस्तै धनपति घिमिरेज्यू हुन्थ्यो, मुक्तिनाथ बरालहरू, त्यस्तै अरू अरू पनि कतिजना त अब यहाँ अप्ठ्यारो हुने रहेछ, बरु यहाँ निस्किनु पनि ठिक रहेछ भनेर उहाँहरू चाहिँ अलिकति बुद्धि पुर्याएर पहिले निस्किनु भयो। तर कति चाहिँ अब होइन त्यस्तो हुँदैन होला भनेर त्यति साह्रो राजनीतिमा अलिकति नजानिकन नसोचिकन बसेको हुनाले गर्दा हुँदै उनीहरूलाई चाहिँ त्यो जस्तो त्यो घर राम्रोहरू बनाएको छ के छ हो त्यस्तोलाई चाहिँ पहिले पहिले नै पक्रिएर लग्यो। त्यस पछाडि मुक्तानहरूलाई पनि पक्रियो, जस्तै चिराङकै
नन्दुरा मुक्तानहरू।
मुक्तान लगायत उहाँका छोराहरूलाई
हजुर, तपाईँहरूलाई त्यहाँबाट पक्रेर लगिसकेपछि तपाईँहरूलाई कुन जेलमा राखियो?
लामीडाँडा पक्रेर लगेर डम्फूको जुनियर हाई स्कुलमा राखियो र त्यहाँदेखि यातना दिइयो, धेरै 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 यातना दिइयो र मान्छे कति त हिँड्न नसक्ने जस्ता जस्ता पनि भए, बिमारी पनि भए र राख्दा राख्दै अब खाना पनि त्यति राम्रो दिएन। त्यसै गरेर मुस्किल पर्दै पर्दै पछाडि गएर कतिजनालाई त्यहाँबाट छोडियो डिसेम्बर 17 तारिक र कतिजनालाई चाहिँ त्यहाँबाट पनि माथि चेम गाउँमा लगियो फेब्रुअरी 15 तारिक त्यहाँबाट
सेन्ट्रल जेल चेमगाउँ।
चेम गाउँमा लगियो र त्यहाँ लगेर चाहिँ जेल बनाउन, दरिलो जेल बनाउन काम लगाइयो।
त्यहाँ जेलभित्रका के कस्ता यातनाहरू तपाईँले भोग्नुभयो?
जेलभित्र चाहिँ एकदम लट्ठीले कुट्ने, डडालामा लट्ठीले कुट्ने र चाहिँ खुट्टामा चाहिँ त्यो जस्तै चेपुवा काठले च्यापेर चाहिँ हरियो मान्छेलाई हरियो निलो बनाउने हो, त्यस्तो काम गर्यो तिघ्रामा च्यापेर।
जेलभित्रै कतिजना हाम्रा भुटानी नेपाली दाजुभाइहरू जेलभित्रै पनि कुटेरै पनि मारियो भन्ने हामीले सुनेका हौँ। के यो सत्य हो?
एकजना चिराङको सत्य नै हो, एकजना चिराङको तामाङ भाइ नाम मैले बिर्सेँ र धर्मराज गुरुङ उहाँलाई चाहिँ हामी बसेको कोठामा यसरी कुट्दा कुट्दा कुट्दै मारियो अरे भनेर त्यहाँ त्यो कोठामा लेखेको पनि थियो। हामीलाई लानुभन्दा अलिकति पहिला हो, त्यसरी लेखेको पनि थियो त्यहाँनिर र उहाँलाई चाहिँ कुट्दा कुट्दै म बित्नु भएको अरे।
कस्तो के कारणले पछि तपाईँहरूलाई त्यहाँबाट रिहा गरियो त?
पछि गएर चाहिँ माथि लग्यो, माथि लगेर चाहिँ 2 महिना कति फेब्रुअरी 15 माथि लगेर काम लगाइयो। काम लगाइएर चाहिँ त्यस्तो
माथि भन्नाले च्यामगाम जेङ।
लगेर चाहिँ काम लगाइयो एकदम हिउँ पर्ने ठाउँमा र अब खाली खुट्टाले हिँडेर एकदम दुःख भएर नेल लगाएर हातकडी लगाएर त्यसरी लगाइयो, काम लगाइयो। र पछि गएपछि छानबिन गर्दै गर्दै जाँदा हुँदै त्यति अब नराम्रो काम गरेको जस्तो नभेटाएपछि अनि तिनीहरूले चाहिँ माथिबाट चाहिँ छुट्टी गरे।
1992 को मार्च 30 तारिक तपाईलाई भुटानको जेलबाट रिहा गरियो। त्यस पछाडि तपाईँ कता जानुभयो? घर आउनुभयो या के गर्नुभयो?
जब मार्च 30 तारिक जेलबाट रिहा गर्यो, हामी जस्तै भविलाल रसाइलीज्यू, भोलनाथ ढुङ्गेल र अरू पनि साथीहरू हुनुहुन्थ्यो, अरू पनि दुई तिनजना साथीहरू हुनुहुन्थ्यो,
गोविन्द धिमाल, दुर्गा प्रसाद ढुङ्गेल,
उहाँहरू त पहिला नै रिहा भइसक्नु भएको थियो।
हजुर।
त्यसैले गर्दा अरू अरू साथी पनि हुनुहुन्थ्यो, जस्तै तिमसिना, एकजना तिलचन तिमसिना पनि हुनुहुन्थ्यो, त्यसरी अरू साथी पनि हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ रिहा भइसकेपछि हामी थिम्पू आयौँ। थिम्पू आएर चाहिँ एक दुईजना चिनेका अफिसरहरूसँग भेट भएपछि उहाँहरूले केही खर्च दिनुभयो हामीलाई। अनि त्यो खर्च भएको खर्चबाट मैले तिलचन तिमसिनालाई र एकजना अर्को हाम्रो एकजना मगर भाइलाई, दुई भाइलाई मैले खर्च त्यहाँबाट निकालेर मैले दिएँ, घर आउने खर्च। अनि त्यति गरिसकेपछि अनि पद्मलाल ढकाल पनि, अनि त्यस भएपछि हामी घर आयौँ। घरमा आउँदा आउँदै चाहिँ चिराङ जिल्ला प्रशासनले चाहिँ घरमा गएर पुलिस लगाएर ल्याएर तिमीहरू चाहिँ बाहिर जानुपर्छ भनेर चाहिँ साइन गराइसकेको रहेछ। साइन गराइसकेर चाहिँ घर जग्गा जमिनको साइन गराइसकेको रहेछ र हामी पक्का छोडेर जान्छौँ भनेर साइन गराइसकेको हुँदा हुँदै फेरि घरमा आएर चाहिँ हामीले घरमा बसेर केही खाना गर्न पाएनौँ। घरमा आइपुगेपछि जानहरू लिएर चाहिँ हामी सिधै सर्बङ आयौँ। सर्बङबाट चाहिँ इन्डियाको सरलपाडा भन्ने जग्गामा आएर बस्यौँ। त्यहाँ 2 दिन 3 दिन जस्तो बसेपछि अनि त्यहाँको इन्डियाको गाडीबाट चाहिँ सिधै नेपाल काँकरभिट्टा ल्याइदियो। अनि काँकरभिट्टामा चेक जाँच गरेर चाहिँ हामी पथरीको शनिश्चरे,
मोरङ जिल्लाको शनिश्चरीमा आएर बस्नु।
शनिश्चरे गाविस पथरी नजिकै त्यहाँ आएर चाहिँ हामी बस्यौँ।